नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेल र जेनजीहरू बीच भनिएको छलफल स्थगित। छलफल सोमबार हुने राष्ट्रपति कार्यालयद्वारा जानकारी। आगामी महाधिवेशनको मिति तय गर्ने कंग्रेस नेता कोइरालाको माग। निर्वाचनका लागि कंग्रेस तयार रहेको भन्दै दलहरूबीच संवाद हुनुपर्नेमा जोड। वर्तमान सरकारको क्रियाकलापप्रति एमालेको गम्भीर ध्यानाकर्षण, मुलुकलाई मुठभेडतिर लैजान उद्यत भएको आरोप। पाकिस्तानको प्रहरी प्रशिक्षण केन्द्रमा आतंकवादीद्वारा आक्रमण, आक्रमणबाट 7 को मृत्यु, 13 घाइते। र एक दिवसीय क्रिकेट श्रृङ्खला खेलमा अफगानिस्तानको जित, अफगानिस्तानद्वारा बंगलादेश 81 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की सहित जेनजी युवाहरू बीचको छलफल सोमबार हुने भएको छ। शनिबारका लागि तय गरेको सो छलफल कार्यक्रम राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाका कारण स्थगित गरी सोमबार छलफल गर्ने गरी सारिएको बताइएको छ। त्यसअघि केही जेनजी युवाहरूले शनिबार छलफलका लागि शीतल निवास पुगेका थिए, तर अरू जेनजी युवाहरूले भने आफ्ना निकटसँग मात्रै छलफल गर्न खोजेको भन्दै शीतल निवास बाहिर विरोध जनाएका थिए। असन्तुष्ट युवाहरूले शीतल निवासको गेटमा भित्रबाट आएको नाम हेर्न पाउनुपर्ने भन्दै विरोध गरेका थिए। छलफलका लागि सरकारले छानेको सूचीमा आफूहरूको असहमति रहेको उनीहरूले जनाएका छन्। उनीहरूले निरङ्कुश तरिकाले आफू निकट जेनजी युवाहरूलाई मात्रै काखी च्याप्ने काम भएको गुनासो समेत गरेका छन् भने सोमबार हुने छलफलका लागि राष्ट्रपति पौडेलसँग छलफल गर्नका लागि जेनजी अगुवाहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायत 20 जनाको नाम सिफारिस भएको समेत बताइएको छ। यसैबीच राष्ट्रपति पौडेलले लोकतन्त्र र संविधानको रक्षाका लागि चुनाव एक मात्र विकल्प भएको उहाँले बताउनु भएको छ। उहाँले आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावमा केन्द्रित हुनु दलहरूलाई आग्रह समेत गर्नुभएको बताइएको छ। शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरू सहित भएको सर्वदलीय बैठकमा उहाँले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई पनि सुझाव दिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। बैठकमा सहभागी प्रधानमन्त्री कार्कीले दलहरूको सहभागिता बिना चुनाव नहुने विषयमा सरकार प्रष्ट भएको बताउँदै स्वतन्त्र, निष्पक्ष र भयरहित चुनाव गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाउनु भएको बताइएको छ। सो बैठकमा मन्त्रीहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको सहभागिता रहेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी पुस्तालाई गुटबन्दी र खुट्टा तानातान नगर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सो पुस्तालाई गुटबन्दी र खुट्टा तानातान गर्दा धेरै नोक्सान हुने भन्दै त्यस्तो कार्य नगर्न आग्रह गर्नुभएको हो। उहाँले नेपालमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तन र सो क्रममा उत्पन्न भएको समस्या केलाउँदै इतिहासबाट पाठ सिक्न समेत जेनजी पुस्तालाई आग्रह गर्नुभएको छ। उहाँले इतिहास हेरेर जेनजीहरूले पाठ सिक्न अनुरोध गर्दै जेनजी पुस्ता राजनीतिक संगठन समेत नभएको बताउनु भएको छ। उहाँले देशमा सुशासन ल्याउन चाहनुहुन्छ र भ्रष्टाचार निर्मूल पार्न चाहनु हुन्छ भने एक आपसमा गुटबन्दी नगर्न आग्रह गर्नुभएको छ। उहाँले मातृभूमिको अस्तित्वको लागि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउन समेत आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न सभापति शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। शनिबार कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले सो सुझाव दिनुभएको हो। उहाँले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न समेत सुझाव दिएको बताउनु भएको छ। उहाँले आगामी मंसिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले सभापति देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउन पर्नेमा जोड दिनुभएको छ। उहाँले मंसिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
उनीहरूलाई सभापति कारबार दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्। मलाई लाग्छ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो भनाइ हो। हस्, धन्यवाद।
उहाँले निर्वाचनका लागि कांग्रेस तयार रहेको भन्दै अन्य दलसँग पनि पार्टीले संवाद गर्नुपर्ने बताउनु भएको छ। यसैगरी कंग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 28 गते बस्ने जनाइएको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकले तयारी अपुग भएका कारण असोज 26 गते निर्धारित केन्द्रीय कार्य समितिको बैठक 2 दिन पर सारिएको पार्टी प्रवक्ता प्रकाश शरण महतले बताउनु भएको छ। 3 दिनसम्म बसेको कार्य सम्पादन परामर्श समिति सहितको पदाधिकारी बैठकमा पार्टीको महाधिवेशनका विषयमा एकमत हुन नसकेपछि केन्द्रीय समिति बैठक सारिएको समेत उहाँले बताउनु भएको छ।
हामीले राखेका थियौँ त्यसलाई चाहिँ 2 दिन पछाडि 28 गतेलाई हामी लाने र एउटा सबै एजेन्डामा जति पनि विषयवस्तुहरू।
उहाँले कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति तोक्दै पछिल्लो राजनीतिक अवस्थाका बारेमा आवश्यक निर्णय गर्ने समेत बताउनु भएको छ। सरकारले निर्वाचनको तयारीका विषयमा सरकारले गम्भीरताका साथ काम नगरेको समेत उहाँले बताउनु भएको छ। नेकपा एमाले वर्तमान सरकारको क्रियाकलापप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको एमाले सचिवालय बैठकले सो ध्यानाकर्षण जनाएको हो। वर्तमान सरकार निर्वाचन गराउने बाटोमा नभई मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत भएकाले पार्टीको गम्भीर ध्यानाकर्षण भएको उपमहासचिव प्रदीप ज्ञवालीले बताउनु भएको छ। उहाँले प्रहरीमाथि आक्रमण गर्ने र हतियार लुट्नलाई गृहमन्त्रीको दबावमा छाड्ने तर शान्तिपूर्ण प्रदर्शन गर्न खोज्दा दलहरूलाई रोक्ने र नेताहरूलाई स्थान हद तोक्ने सरकारको कामप्रति गम्भीर आपत्ति रहेको समेत बताउनु भएको छ।
हामी के निष्कर्षमा, यद्यपि अब अन्तिम निष्कर्ष निकाल्न बाँकी छ, तर जति पनि बोल्ने कमरेडहरू हुनुहुन्छ सबैको निष्कर्ष चाहिँ भदौ 23 गते जेनजी युवाहरूले नवपुस्ताले राखेका आवाजहरू स्वाभाविक थिए। उहाँहरू स्वयंले पनि आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले चाहिँ सरकारलाई सुशासनको पक्षमा।
उहाँले जेनजी आन्दोलनलाई आधार बनाएर भाद्र 24 गते भएको घटना लोकतन्त्र, संविधान र इतिहासप्रतिकै ठूलो आक्रमण भएकाले सत्य तथ्य छानबिन हुनुपर्ने बताउनु भएको छ। उहाँले पार्टीको महाधिवेशन छिट्टै आयोजना गर्नुपर्नेमा नेताहरूको जोड रहेको उल्लेख गर्दै अब बस्ने पदाधिकारीको बैठकले महाधिवेशनको प्रस्ताव तयार गर्ने समेत बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालले शान्ति सुरक्षा लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत शुक्रबार आह्वान गरेको सर्वदलीय बैठकमा जसपा नेपालका नेता प्रकाश अधिकारीले निर्वाचनको बेला शान्ति सुरक्षाको अवस्था नाजुक हुने गरेको भन्दै फागुन 21 हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्ति सुरक्षाको हिसाबले अझ चुनौतीपूर्ण हुन सक्ने भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएको बताउनु भएको छ। उहाँले मुलुकको हालको विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा शान्तिपूर्ण र ढुक्कका साथ जनताले मत दिन पाउने व्यवस्थाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने समेत बताउनु भएको छ। बैठकमा उहाँले सरकार र निर्वाचन आयोगको पछिल्ला क्रियाकलापले दलविहीनताको अभ्यास हुन लागेको हो कि भन्ने आशंका रहेको बताउनु भएको छ। उहाँले निर्वाचनसँग सम्बन्धित कार्यक्रमहरू आयोगले दलहरूसँग सल्लाह र परामर्श बिना अगाडि बढाउने गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले जेनजी आन्दोलन पश्चात देखिएको दण्डहीनताको अन्त्य हुनुपर्ने र सुरक्षा संयन्त्रको मनोबल उच्च हुने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। सर्वदलीय बैठकमा जसपा नेपालबाट नेता प्रकाश अधिकारी र विद्युत बज्राचार्य सहभागी हुनुभएको थियो। कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले क्षयरोग नियन्त्रणका लागि सरकारको लक्ष्य हासिल गर्न सरकारवालाको सक्रिय सहयोग अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल क्षयरोग निवारण संस्था मोरङ शाखाको 55औं जिल्ला सभाको विराटनगरमा उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले क्षयरोगका कारण प्रत्येक वर्ष बिरामी र मृतकको संख्या उच्च रहेकाले सबै पक्ष यसतर्फ संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको छ। सरकारले सन् 2050 सम्म नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य राखेको उल्लेख गर्दै उक्त उद्देश्य पूरा गर्न प्रदेश सरकारबाट आवश्यक सहयोग र समन्वय गरिने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ।
स्थिति छैन भनेपछि जुन रूपमा रोगीहरू बढी सङ्क्रमण बढिरहेको छ, घट्नुपर्ने अवस्थामा बढिरहँदै गर्दाखेरि 2050 सरकारले लिएको लक्ष्यमा हामी मिट गर्न सक्छौँ त भन्ने प्रश्न चाहिँ अब उठ्न थालेको परिस्थिति देखियो। त्यसकारणले पनि मलाई अत्यन्तै गम्भीर रूपमा जसरी।
यो कार्यक्रममा हरेक वर्ष देशभर 70,000 नयाँ क्षयरोगी थपिने गरेको तथ्याङ्क सार्वजनिक गरिएको छ भने जसमध्ये 30,000 उपचारको पहुँचमै नआउने गरेको उल्लेख गरिएको छ। विज्ञहरूले एकजना क्षयरोगीले औसत 10 जनासम्ममा रोग सार्ने तथ्याङ्कले स्थिति गम्भीर बन्दै गएको उल्लेख गर्दै घर दैलो अनुसन्धान र सचेतना अभियानलाई तीव्र बनाउन सुझाव दिएका छन्। भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लाञ्छना लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूतपूर्व सैनिकहरूले सो आग्रह गरेका हुन्। अवकाश प्राप्त सेनानी थमन बहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरत बहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको असुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लालछाना लगाउने काम नगर्न आग्रह गरेका छन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको दावी गर्नुभएको छ। उहाँले नेपाली सेनाले राम्रो काम गर्दा बदनाम हुनु परेकोमा दुखेसो समेत गर्नुभएको छ।
मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एम्बुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ। अस्तिको कार्यक्रममा।
केपी शर्मा ओली, प्रचण्ड लगायतले सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख संस्था नसोच्न समेत उहाँले सुझाव दिनुभएको छ। अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको दावी गर्नुभएको छ। हमास लडाकु समूहको दोस्रो पटक सार्वजनिक गरेको सूचीमा गाजामा बन्धक बनाइएका मध्ये नेपालका विपिन जोशीको समेत नाम रहेको पाइएको छ। हमासले यसअघि 20 जनाको सूची सार्वजनिक हुँदा जोशीको अवस्था थाहा हुन नसकेको सीएनएनले प्रकाशित गरेको थियो। तर दोस्रो सूचीमा भने जीवित 22 जनाको सूचीमा नेपालका विपिन जोशी समेत रहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। 251 जना मध्ये गाजामा अहिले 48 जना बन्धक रहेको बताइएको छ। तीमध्ये केहीको ज्यान गएको अनुमान गरिएको छ। हालै भएको हमास इजरायल युद्ध विरामसँगै बन्धकहरू रिहा हुँदैछन्। त्यसै क्रममा नेपालको कञ्चनपुरका जोशी पनि स्वदेश फर्किने आशा बढेको बताइएको छ। जोशी 2 वर्ष अघि सन् 2023 अक्टोबर 7 तारिकमा आक्रमण सुरु हुनु एक महिना अघि नेपालबाट इजरायल पुग्नु भएको थियो। उहाँ गाजामा अहिले जीवित एकमात्र गैर इजरायली बन्धक रहेको वासिङटन पोस्टले खबरमा उल्लेख गरेको छ। रौतहटमा घुस लिएको आरोपमा एक प्रधानाध्यापक र उनका सहयोगीलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। रौतहट जिल्लाको देवाही गोनाही नगरपालिका 9 मा रहेको जय किसान नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसाद शाहलाई घुस लिएको आरोपमा पक्राउ गरिएको छ। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घरबाट पक्राउ गरेको बताइएको छ। प्रधानाध्यापक शाहले विद्यालयमा शनिबार निर्धारित माध्यमिक तह द्वितीय विज्ञान विषयको शिक्षण नियुक्ति परीक्षामा उत्तीर्ण गराइदिने आश्वासन दिँदै एक शिक्षकसँग 4.5 लाख रुपैयाँ घुस मागेको आरोपमा पक्राउ गरिएको अख्तियारले जनाएको छ। वीरगञ्जका एक शिक्षकले आवेदन फारम भरेपछि शाहका सहयोगी अरविन्द प्रकाश शाह मार्फत रकम मागिएको जानकारी आयोगलाई प्राप्त भएको समेत बताइएको छ। सोही आधारमा अख्तियारले टोलीले वीरगञ्ज स्थित राधेमाई स्वीट्स एन्ड भोजनालयमा अरविन्दलाई रंगे हात पक्राउ गरेको बताइएको छ। सोही क्रममा टोलीले धरहरी पुगेर प्रधानाध्यापक शाहलाई नियन्त्रणमा लिएको अख्तियारको स्रोतले जनाएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान भने काठमाडौँबाटै भइरहेको बताइएको छ। जेनजी पुस्ताले गत भदौ 23 र 24 गते गरेको आन्दोलनका क्रममा विभिन्न कारागारबाट भागेका 11 जना कैदी पाँचथरमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। कारागारमा तोडफोड आगजनी भएपछि भागेका उनीहरूलाई जिल्लाका विभिन्न प्रहरी चौकीबाट खटेका प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णले पक्राउ परेका मध्ये फिदिम 1 का चन्द्र भनिने विनय नेमुवाङ काठमाडौँ स्थित नखु कारागारबाट भागेको हुन् भने अरू 10 जना सुनसरीको झुम्का कारागारबाट भागेको बताउनु भएको छ। तीमध्ये 4 जनालाई र थप 11 जनालाई पाँचथर प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कारबाही अघि बढाएको डीएसपी कर्णले जानकारी दिनुभएको छ। पक्राउ परेका मध्ये 11लाई पाँचथर कारागारमा राखिएको छ भने भएको प्रहरीले जनाएको छ। प्रहरीको हतियार लुट्ने र हिरासतबाट फरार भएका युवाहरू लागु औषध ब्राउन सुगर सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। शनिबार साँझ झापाको दमक नगरपालिका बेलडाङ्गी भुटानी शरणार्थी शिविरबाट ब्राउन सुगर सहित 8 जनालाई पक्राउ गरेको बताइएको छ। त्यसमध्ये दमक 3 का 18 वर्षीय आदित्य लिम्बू इलाका प्रहरी कार्यालय दमकको हतियार लुट्ने र मोरङ मिक्लाजुङ 8 का 20 वर्षीय निश्चल पोर्तेल हिरासतबाट भागेका युवक रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले बेलडाँगी भुटानी शरणार्थी शिविर सेक्टर A3 hut number 353 बस्ने साजन थापाको घरमा लागु औषध बिक्री वितरण गर्दै गरेको सूचनाको आधारमा घर कोठामा खान तलासी गर्दा उनीहरूलाई पक्राउ गरिएको हो। सोही क्रममा बिक्रीको लागि तयारी गर्दै गरेको अवस्थामा चस्माको खाली खोलभित्र लुकाई छिपाई राखेको प्लास्टिक बाइक 7 ग्राम 800 मिलिग्राम ब्राउन सुगर बरामद गरेको समेत प्रहरीले जनाएको छ। प्रहरीले लागु औषधसहित दमक 3 बेलडाँगी भुटानी शरणार्थी शिविर सेक्टर A3 hut number 353 का 27 वर्षीय साजन थापा, इलाम चुलाचुली 3 का 32 वर्षीय दिपेश तामाङ, चुलाचुली 3 का 32 वर्षीय सनम राई, दमक 3 का 19 वर्षीय पविन विश्वकर्मा, दमक 3 का 25 वर्षीय सुजन दर्जी, बेलडाँगी भुटानी शरणार्थी शिविर सेक्टर 2 हट नम्बर 191 192 का 25 वर्षीय विजया माझी र मोरङ मिक्लाजुङ 8 का 20 वर्षीय निश्चल पोर्तेललाई पक्राउ गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र खड्काले निश्चल पोर्तेल इलाका प्रहरी कार्यालय उल्लाबारी मोरङमा लागु औषध मुद्दामा अनुसन्धानको क्रममा रहेकोमा जेनजी आन्दोलनको क्रममा हिरासतबाट भागेको बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले क्यासिनो लगायतका संस्थालाई इजाजत लिएर मात्र विदेशी मुद्राको कारोबार गर्न सूचना जारी गरेको छ। राष्ट्र बैंकले सूचना मार्फत विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 3 अनुसार इजाजत लिएर मात्र विदेशी विनिमयको कारोबार गर्न सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। विदेशी विनिमयको कारोबार ऐन अनुसार नै नयाँ प्रबन्ध गरिएको राष्ट्र बैंकले जनाएको छ। विदेशी विनिमयका सम्बन्धमा विभिन्न नियमावली जारी भएको स्मरण गराउँदै बैंकले क्यासिनोलाई स्वदेशी विनिमयको कारोबार गर्न इजाजत प्रदान गर्ने सम्बन्धमा नयाँ व्यवस्था गरिएको बताएको छ। क्यासिनो लगायतका संस्थाले इजाजत लिएर विदेशी विनिमय भारतीय मुद्रा समेतको कारोबार गर्न गराउनु पर्ने समेत बैंकले जनाएको छ। त्यस्तै भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी गर्दै प्रिपेड कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डबाट गरिने कारोबारको सीमा निर्धारण गरिएको छ। नयाँ व्यवस्था अनुसार डेबिट कार्डबाट प्रति कारोबार 20,000 रुपैयाँ मात्र गर्न सकिने व्यवस्था गरेको बैंकले जनाएको छ। यो व्यवस्था अनुसार अब प्रतिदिन 50,000 रुपैयाँको मात्र कारोबार हुने बताइएको छ। यसअघि प्रतिदिन 1 लाख रुपैयाँको कारोबार गर्न सकिने थियो। त्यसैगरी प्रिपेड कार्डबाट प्रति कारोबार 10,000 रुपैयाँको कारोबार गर्न सकिने व्यवस्था गरिएको छ। सो कार्डबाट दिन प्रतिदिन 20,000 रुपैयाँ मात्र सकिने र मासिक रूपमा 2 लाख रुपैयाँ मात्र कारोबार हुने भएको छ। प्रिपेड कार्डबाट हुने कारोबारमा भने कुनै संशोधन भएको छैन। क्रेडिट कार्डका हकमा स्वीकृत सीमाको 10% सम्म गर्न सकिने पुरानै व्यवस्था कायम गरेको बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको प्रहरी प्रशिक्षण केन्द्रमा आतंकवादीद्वारा आक्रमण हुँदा 7 जना प्रहरीको मृत्यु भएको छ भने 13 जना घाइते भएको पाकिस्तानी प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यम एपीले जनाएको छ। शनिबार राति उत्तर पश्चिमी सहर डेरा इस्माइल खानमा रहेको प्रहरी प्रशिक्षण केन्द्रमा आक्रमण हुँदा उनीहरूको मृत्यु भएको बताइएको छ। आक्रमणमा संलग्न 6 जना आतंकवादी समेत मारिएको दावी पाकिस्तानी प्रहरी प्रशासनले गरेको छ। प्रहरी प्रशिक्षण केन्द्रमा एक आत्मघाती व्यक्तिले विस्फोट पदार्थ भरिएको ट्रक गेटमा ठोक्याउँदा ठूलो विस्फोट भएको बताइएको छ। प्रहरी र आतंकवादी बीच 6 घण्टा गोली हानाहान भएको समेत बताइएको छ। पछि अर्धसैनिक बल घटनास्थलमा पुगेर आतंकवादीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। सशस्त्र समूहहरूको सक्रियता बढ्दै गएपछि पाकिस्तान अहिले बिग्रदो सुरक्षा अवस्थासँग संघर्ष गरिरहेको छ। पाकिस्तानी प्रहरीका अनुसार यस वर्ष सेप्टेम्बर 15 सम्म देशभर 970 जना आतंकवादी मारिएको दावी गरेको छ भने 311 जना सैनिक र 73 जना प्रहरी अधिकारीहरूको ज्यान गएको बताइएको छ। अब खेल समाचार। बंगलादेशसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला खेलमा अफगानिस्तानले जितेको छ। 3 खेलको श्रृङ्खला अफगानिस्तानले एक खेल अगावै जितेको छ। यसअघि भएको पहिलो खेलमा पनि अफगानिस्तानले 5 विकेटले जितेको थियो। शनिबार राति भएको सो श्रृङ्खलाको दोस्रो खेलमा अफगानिस्तानले बंगलादेशलाई 81 रनले हराउँदै विजय भएको हो। अफगानिस्तानले दिएको 151 रनको लक्ष्य पछ्याएको बंगलादेशले 28 ओभर 3 बलमा 109 रनमा अल आउट भएको थियो। त्यसअघि अबुधाबीमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 44 ओभर 5 बलमा 190 रनमा अल आउट भएको थियो। 3 खेलको एक दिवसीय श्रृङ्खलाको तेस्रो खेल तथा अन्तिम खेल मंगलबार हुने कार्यतालिका रहेको छ। यी दुई टोलीले 3 खेलको टी20 श्रृङ्खला खेलेका थिए। टी20 श्रृङ्खलामा बंगलादेशले अफगानिस्तानलाई क्लिन स्वीप गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेल र जेनजी युवाहरूबीच भनिएको छलफल स्थगित। छलफल सोमबार हुने राष्ट्रपति कार्यालयद्वारा जानकारी। आगामी महाधिवेशनको मिति तय गर्न कंग्रेस नेता कोइरालाको माग। निर्वाचनका लागि कंग्रेस तयार रहेको भन्दै दलहरूबीच संवाद हुनुपर्नेमा जोड। वर्तमान सरकारको क्रियाकलापप्रति एमालेको गम्भीर ध्यानाकर्षण, मुलुकलाई मुठभेडतिर लैजान उद्धत भएको आरोप।
पाकिस्तानको प्रहरी प्रशिक्षण केन्द्रमा आतंकवादीद्वारा आक्रमणबाट 7 को मृत्यु, 13 घाइते। र एक दिवसीय क्रिकेट श्रृङ्खला खेलमा अफगानिस्तानको जित, अफगानिस्तानद्वारा बंगलादेश 81 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।